संस्कृतिमाथि आक्रमण गरे चोक चोकमा विधर्मीहरूको कार्यक्रम गर्दा ती महाराज हराउँछन्, तर देवघाटमा बाकस बोकेर पैसा लिन आउँछन्। यो कर्मलाई हामीले के भन्ने? गाई मर्दा ती महाराज बोल्दैनन्, गाई मारिँदा, गाई काट्दा ती महाराज बोल्दैनन्, गाईको तस्करी हुँदा ती महाराज बोल्दैनन्, मन्दिर भत्काउँदा ती महाराज बोल्दैनन्, धार्मिक क्षेत्रमाथि अधर्मीहरूले आक्रमण गर्दा ती महाराज बोल्दैनन्। अरबको लागि करोड खर्च गर्नु स्वाभाविकै रह्यो र करोड खर्च गरेर अरब कमाउनु भनेको त्यो व्यापार भयो। धार्मिक क्षेत्रलाई व्यापारिक प्रयोजनको रूपमा प्रयोग गर्न हुँदैन भन्ने हाम्रो विरोध हो।
सरकारले पाशुपत क्षेत्र सम्पूर्ण रूपमा कब्जा गरेर आश्रम निर्माण गर्नका लागि के देवघाट धामको सम्पूर्ण क्षेत्र सबै क्षेत्रतिर ओगट्ने गरी जुन प्रकारले कार्यहरू गरेर अर्थ सङ्कलन गर्ने कार्य भएको छ।
महाराजहरूले स्वघोषित रूपमा महाराज भन्ने, नेपालमा महाराज भन्ने कुन पद्धति हो उहाँलाई थाहा छ? सके कि चरित्रवान नागरिक, पितामाताप्रति, देशप्रति, समाजप्रति, धर्म र संस्कृतिप्रति वफादार नागरिक तयार पार्न गुरुकुल बनाउने हो। 60 वर्ष काटिया बाबाले हो हामी पालिदिन्छौँ भनेर जिम्मा लिने होइन।
राजा अहिलेका राष्ट्रपति हिँड्दा भन्दा बढी सेक्युरिटी गार्डहरू लिएर नाच्नुहुन्छ। यो तामझामको प्रदर्शन केसका लागि, कोसँगबाट डर छ उहाँहरूलाई? र अहिले पनि हामीहरूले विरोध गरेको विषय भनेको र यो विरोध भनेको सनातन परम्परा अनुसारका यज्ञ अनुष्ठान हुन् भन्न खोजेको हो।
धम्क्याउन त हाम्रो सङ्गठनलाई कसले पो सक्छ र? सम्पूर्ण सनातनीहरूको छाता सङ्गठन हो। एक सुको लोभ पनि छैन, तर श्रद्धालु भक्तजनहरूले दिएको एक एक रुपियाँको सदुपयोग होस्, हाम्रो यो चाहना हो।
निर्भीक खबर, निरन्तर खबरदारी।
पानी खुवाएर पनि हामीले कार्यक्रम गरेका छौँ र यत्र यत्र ठुला यहाँका क्रान्तिहरूमा ती महाराजहरू कहाँ थिए? हिजो गौहत्या विरुद्ध बोल्दा आज पनि लङ्कुमा एउटा गाई मारेर फालिएको समाचार आएको छ। केही समयमा हामी त्यहाँ जाँदैछौँ। गाई मर्दा ती महाराज बोल्दैनन्, गाई मारिँदा, गाई काट्दा ती महाराज बोल्दैनन्, गाईको तस्करी हुँदा ती महाराज बोल्दैनन्, मन्दिर भत्काउँदा ती महाराज बोल्दैनन्, धार्मिक क्षेत्रमाथि अधर्मीहरूले आक्रमण गर्दा ती महाराज बोल्दैनन्, धर्म संस्कृतिमाथि आक्रमण गरे चोक चोकमा विधर्मीहरूको कार्यक्रम गर्दा ती महाराज हराउँछन्, तर देवघाटमा बाकस बोकेर पैसा लिन आउँछन्। यो कर्मलाई हामीले के भन्ने? धार्मिक क्षेत्रलाई बेचेर, धार्मिक क्षेत्रलाई बजाएर पैसा लिन महाराज हुने, अनि यो धर्म संस्कृति परम्परा रक्षाको लागि गरिएका क्रान्तिमा कहाँनिर उहाँको फोटो देख्नु भएको छ, कहाँनिर उहाँको भिडियो देख्नु भएको छ? अनि म धर्मको ठेकदार हुँ, मलाई पैसा दिनुपर्छ, मलाई महाराज भनिदिनुपर्छ भनेर हिँड्दै गर्दा यो समाजले स्वीकार्नुपर्छ भन्ने जरुरी छ। आजै मात्रै पनि लङ्कुमा गाईको हत्यापछि सडकमा फालिएको छ भनेर सूचना आएको छ। हामी यसपछि त्यहाँ जाँदैछौँ। ती महाराजहरू ती कुरामा बोल्दैनन्, गाई काटियोस् बोल्दैनन्, मन्दिर भत्कियोस्, मूर्ति फोडियोस्, मूर्ति चोरियोस्, त्यो बारेमा उहाँहरू बोल्नुहुन्न महाराजहरू। तर कहाँ बोल्नुहुन्छ? जहाँ भक्तजन जम्मा हुनुहुन्छ, दानबाट यस्तो बनाउने भनेर लाखौँ रुपियाँ चन्दा उठाउने ठाउँमा बोल्नुहुन्छ। उहाँलाई यो समाज बनाउने दायित्व लिनुहुन्छ भने, यो संस्कृतिको ठेकदार आफूलाई सम्झिनुहुन्छ भने संस्कृतिभित्र आएका विकृतिको बारेमा पनि बोल्नको लागि म उहाँलाई अनुरोध पनि गर्दछु।
जस्तो तपाईँहरूलाई विरोधमा नबोल्नको लागि अलिक धम्की आएको अवस्था हो कि होइन, के छ, कस्तो खालको धम्की?
धम्क्याउन त हाम्रो सङ्गठनलाई कसले पो सक्छ र? सम्पूर्ण सनातनीहरूको छाता सङ्गठन हो। हामी पनि आफू सक्षम छौँ, हाम्रा पनि आफ्ना विभिन्न युवा सङ्गठनहरू छन्, धार्मिक सङ्गठनहरू छन् हामीभित्रका। तर के भने हामी बोल्छन् भनेर हिजै देख्नुभयो नि कतिसम्म आरोप लाग्यो, केन्द्रीय अध्यक्षलाई मिलाएर पठाम भने हामीलाई कता कता सन्देश आयो, ब्राह्मणहरू रिसायो भने दक्षिणा दिएर फकाउने, दक्षिणा पठाइदिउँला भने हामी उनीसँग दक्षिणा माग्न त जाने कुरा भएन नि त। त्यो भएर हामीलाई एक रुपियाँ एक सुको लोभ पनि छैन, तर श्रद्धालु भक्तजनहरूले दिएको एक एक रुपियाँको सदुपयोग होस्, हाम्रो यो चाहना हो। र देवघाटको गरिमा मिचेर, देवघाटको महत्त्व मिचेर कङ्क्रिटका भवन होइन, पुरातात्विक महत्त्वसँग जोडिएका भवनहरू बनुन्, त्यहाँको के अरे ढुङ्गा माटोको भवनहरू बनुन्, हिजोको इतिहास झल्काउने, हिजोको पुरातात्विक महत्त्व झल्काउने भवन बनुन्, त्यसको लागि साथ र सहयोग छ। र जाँदा जाँदै म अर्को पनि के भन्छु भने हाम्रो गुरुकुलीय परम्परा, हाम्रो वैदिक सनातन हिन्दू धर्ममा पितृदेवो भव मातृदेवो भव भन्छ। मातापितालाई देवताको रूपमा घरमै बुढेसकालमा सेवा गर्ने सन्तान, चरित्रवान नागरिक बनाउने हाम्रो उद्देश्य हो। ताकि 60 वर्ष पुगेका बालाई केही पैसा लिएर गएर होस्टल जस्ता आश्रमहरूमा राख्ने संस्कृतिको प्रचार प्रसार नगर्नको लागि, त्यस्ता संस्कृति भित्राउन नदिनको लागि, अथवा हामीलाई देऊ भन्ने सन्देश समाजमा नदिनको लागि पनि म विनम्र अनुरोध गर्दछु।
भाइ, मेरो जिज्ञासा तपाईँलाई, जस्तो हिजोको कार्यक्रममा म पनि थिएँ, मैले पनि सुनेँ, जस्तो हिजोको कार्यक्रमको प्रमुख अतिथि को थियो तपाईँलाई राम्रोसित थाहा छ।
हजुर।
हजुरले प्रमुख अतिथिलाई बाबा यस्तो थियो, 1 2 3, अनि मिडिया पनि भन्नु यो बाबाले यो ठाउँमा ठगेको थियो, यस्तो ठगेको थियो, उस्तो ठगेको थियो भनिदिनु। अनि प्रमुख अतिथि बाबालाई अनि त्यहाँ विशिष्ट अतिथि अरूहरू पनि आउनु भएको थियो नि, यो बाबा यस्तो खराब छ है भन्दै गर्दा त्यो कार्यक्रममा प्रमुख अतिथि तपाईँहरूले लिएर हिँडे।
अब मैले तपाईँहरूलाई भने ईश्वर कृष्ण महाराजको बुटोलको यज्ञ पनि विवादित छ, जुन सामाजिक सञ्जालमा छ्यासछ्यासी आएको थियो र हामीले अब भोलि आवश्यक परेको ठाउँमा प्रमाण जुटाएर उजुरी गर्ने प्रक्रिया समाजले नै गर्छ, हामीले भन्दा पनि हाम्रा अभियन्ताहरू पनि छन् र त्यो समाज पनि छ। र धेरै ठाउँका कार्यक्रममा योभन्दा अगाडि भएको कार्यक्रममा पनि अस्ति जिल्ला प्रशासनमा पनि कुरा उठेको थियो र तपाईँहरूसँग पनि कुरा उठ्यो होला। योभन्दा पहिला भएका कार्यक्रमको पनि तपाईँको त्यो आर्थिक लगत नबुझाएको भन्ने कुरा छ, त्यो बारे जिल्ला प्रशासनले खोज्ने कुरा हो, स्थानीय सरकारले खोज्ने कुरा हो, त्यो खोज्ला, खबरदारी गर्ने कुरा हाम्रो कुरा हो। र यसमा पनि अरबौँ रुपियाँ उठाउने उद्देश्यका साथ आउँदै गर्दाखेरि यसको शास्त्रीय र तपाईँको धार्मिक महत्त्व र त्यसको त्यो महत्त्व पस्ट्याउने खालका कामसहित पैसा उठेका भोलि कसरी खर्च हुन्छ त्यसको कुनै योजना तपाईँहरूलाई दिनुभएको छ। तपाईँहरू पनि पत्रकार सम्मेलनमा जानुभएको थियो, त्यसको त्यहाँ देखिएको छ 500 भन्दा तलको दानपत्रमा 500 भन्दा माथिको मात्रै रकम रसिदमा भनेर टाँसिएको छ। के 500 भन्दा तलको हिसाब नराख्नु पर्ने हो? त्यहीबाट प्रश्न हामी खडा गर्न चाहन्छौँ।
जस्तो मैले बुझेँ प्रमुख अतिथिले पनि वाद विवाद मिलाउनुहोस् अनि अगाडि बढ्नुहोस् भनेर भन्नुभएको छ।
499को हिसाब नआउने।
वाद विवाद चाहिँ कसरी?
अब यहाँले सुन्नुभयो के हो भने उहाँले स्पष्ट भन्नु पर्यो, अर्कालाई आरोप लाउनुभन्दा पहिला आफू निष्कलङ्क हुनु पर्यो। र हामीले अघि नै मैले एजेन्डा राखिसकेँ कि चरित्रवान नागरिक, पितामाताप्रति, देशप्रति, समाजप्रति, धर्म र संस्कृतिप्रति वफादार नागरिक तयार पार्न गुरुकुल बनाउने हो। 60 वर्ष काटिया बाबाले हो हामी पालिदिन्छौँ भनेर जिम्मा लिने होइन। एउटा छोरालाई नै असल बनाउन सक्यो भने यस्ता आश्रमहरू चाहिँदैनन्। हाम्रो जिस्टमा कुरा यो हो। र त्यहाँ देवघाटको पारी बन्दैछ, वारी आएर भाँडो थापिएको छ, यसको मतलब के त नि? जहाँ धेरै मान्छे जम्मा हुन्छन् त्यहीँ गएर धर्म नाममा पैसा उठाइदिने त्यो धर्म हो र सत्कर्म हो। र हाम्रो प्रेमनिधि भारद्वाज अभियन्ता आउनु भएको छ, उहाँसँग पनि शास्त्रीय कुरा केही छन् भने कृपया।
जस्तो यो अतिथिका रूपमा उहाँले स्वागत गर्न खोज्नुभएको अथवा महानगरको प्रचार प्रसारका लागि उहाँको उपयोगिताका लागि उहाँले गर्न खोज्नुभएको हो भने त त्यसमा हाम्रो केही भन्नु छैन, त्यसका लागि हाम्रो शुभकामना छ। तर धर्म अफिम हो भन्ने व्यक्तिहरूको समूहको संरक्षण गर्न खोज्नु भएको मेयर साहबले हो भने चाहिँ त्यो गलत हो। र यो सनातन समाजले धर्मलाई अफिम मान्दैन। नेपालको सनातन समाज अथवा वैदिक सनातनीहरूको समाजको जुन संस्कार, जुन परम्पराहरू छन्, यी अफिम होइनन्। यो समाजलाई सभ्य समाज र सुसभ्य र व्यवस्थित समाजको परिकल्पना गर्नका लागि हाम्रा यी विचारहरू, हाम्रा यी आध्यात्मिक सोचहरू चाहिँ धेरै उपयोगी हुन्छन् भन्ने हाम्रो ठहर हो।
शास्त्रीय मान्यता अनुसार अब अहिले यो महायज्ञ चलिरह होला सम्भवतः होइन। अब यसमा चाहिँ बिश्व हिन्दु महासङ्घले पनि आवाज उठाइरहेको अवस्था छ। तपाईँहरूले चाहिँ ठ्याक्कै अब कसरी जानुहुन्छ त नि यो विषयमा? आतङ्कै मच्या जस्तो भइरहेछ, किनभने चन्दा आतङ्कै जस्तो भइरहेछ, धार्मिक क्षेत्रमा लुट मचिरहेछ। अब तपाईँहरू जस्तो अभियन्ता जसले धर्मको रक्षाका लागि भनेर हिँडिरहनु भएको छ, अभियन्ता भनेर हिँडिरहनु भएको छ, हुन त उहाँहरू पनि अभियन्ता हो, उहाँहरूले एक किसिमको फन्डा मचाइरहनु भएको छ। अब तपाईँहरू त्यस विरुद्ध जानलाई अब कसरी अगाडि बढ्नुहुन्छ त?
निकै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। वास्तवमा यो समूह, यी युवाहरूको समूह बिश्व हिन्दु महासंघ लगायत हामीहरूको सरोकारको विषय चाहिँ के हो भने देवघाटमा महामहोत्सव भन्ने एउटा शब्द ल्याउनु भएको छ गुरुले। उहाँले चाहिँ के गर्नुभएको छैन ईश्वर कृष्णजीले भने हामीहरूको यो यो अनुष्ठान हो भनेर उहाँहरूले अनुष्ठानलाई यज्ञ अनुष्ठानहरूको एउटा विधि छ, हाम्रो परम्परा छ। यसमा एउटा महोत्सवको कुरा मात्रै गरिएको छ र यसमा कुन इष्टदेव, कुन भगवानका लागि कुन हवन यज्ञ हो कि प्रवचन यज्ञ हो कि, उहाँहरूले यसको वास्तविक विस्तृत विवरण चाहिँ सम्भवतः यहाँहरूका बिचमा पनि पुगे जस्तो मलाई लाग्दैन, मसँग चाहिँ पुगेको छैन। उहाँले अनुष्ठानात्मक यज्ञ हो या अर्थ सङ्कलनका लागि एउटा व्यवस्थापकीय कार्यका रूपमा मात्रै प्रस्तुत गर्नुभएको भन्ने जुन प्रसङ्ग उठाउनुभयो हाम्रो श्याम पौडेलजीले, यो अत्यन्त महत्त्वपूर्ण कुरा छ। र हाम्रो मुख्य चासोको विषय चाहिँ यो यज्ञको विषयलाई मात्रै लिएर पनि होइन, योभन्दा विगतमा पाशुपत क्षेत्रमा जुन प्रकारले पाशुपत क्षेत्र सम्पूर्ण रूपमा कब्जा गरेर सनातन धर्म र सनातन परम्पराको रक्षाका बहानामा जुन कार्य त्यहाँ भएको थियो, त्यो कार्यले गर्दाखेरि के हुने भयो अब समाजमा भने कुनै पनि सामाजिक कार्यहरूमा, सामाजिक अनुष्ठानहरूमा अब व्यक्तिहरूको रुचि र ती यज्ञ र अनुष्ठानहरूको महत्त्व घट्दै जाने परिस्थिति सिर्जना भएको छ। यसप्रति चाहिँ हाम्रो घोर आपत्तिको विषय हो। एउटा आश्रम निर्माण गर्दै हुनुहुन्छ, मन्दिर निर्माण गर्दै हुनुहुन्छ, आश्रमहरू निर्माण हुन्, मन्दिरहरू निर्माण हुन्, हामी त्यसको चर्को विरोधी भएर हामी निस्केको चाहिँ होइन। तर आश्रम निर्माण गर्नका लागि के देवघाट धामको सम्पूर्ण क्षेत्र एउटा हाम्रो तीर्थ, माघ महिनामा मेला लाग्छ देवघाटमा, श्रावण महिनामा विशिष्ट मेला लाग्छ पाशुपत क्षेत्रमा। जुन समयमा त्यो क्षेत्रमा अथवा ती तीर्थहरूमा विशेष मेला लाग्छ, त्यो मेलामा त्यो क्षेत्र सम्पूर्ण कब्जा गर्ने गरी सबै क्षेत्रतिर ओगट्ने गरी जुन प्रकारले कार्यहरू गरेर अर्थ सङ्कलन गर्ने कार्य भएको छ, त्यो अर्थ केसमा खर्च भएको छ त्यो कुरालाई तपाईँ हामीहरूले एकछिनलाई पर राखिदिउँ। राम्रै कार्यमा खर्च भएको होला, सदुपयोग भएको होला, भ्रष्टाचार नभएको होला अथवा भ्रष्टाचार भएको होला, यो राज्यले खोज्नुपर्छ। राज्यले खोजेको छैन। सनातन परम्पराभित्र अहिले एक प्रकारको एउटा व्यावसायिक एउटा कर्म जस्तो कस्तो सिर्जना भएको छ भने राजनीतिलाई पनि व्यवसाय भएको छ भने धार्मिक क्षेत्रलाई पनि व्यवसायका रूपमा उपयोग गर्ने चाहिँ अहिले संस्कृति डेभलप हुन खोजेको जस्तो हामीले महसुस गरेका छौँ। यसको हामीले चाहिँ पूर्ण रूपमा विरोध गर्छौँ र यसमा उहाँहरूले सङ्कलन गरेको पैसा कसरी प्रयोग गर्नुहुन्छ, कसरी खर्च गर्नुहुन्छ त्यो आफ्नो एउटा पाटोमा रह्यो। तर यो यज्ञहरू र यस्ता खालका कार्यहरू गर्दै जाँदा सनातन संस्कृतिको मूल मर्म संरक्षित छ कि छैन, त्यो सुरक्षित छ कि छैन, आज हाम्रो चासो र हाम्रो मुख्य सरोकारको केन्द्र भनेको चाहिँ त्यो हो। र यस्ता खालका कार्यहरूले अब सामाजिक यज्ञहरू गर्नका लागि तपाईँहरूले देख्नुभयो, हामीहरूलाई दुःख लाग्छ, पीडा लाग्छ। सन्त समाजका नेपालका अध्यक्ष त्यहाँ हुनुहुन्छ, विशिष्ट खालका सन्त हुनुहुन्छ, आबाल ब्रह्मचारी हुनुहुन्छ, उहाँहरूले सारा जीवन पूर्वीय संस्कृति संरक्षणका लागि उहाँहरूले खपाउनु भएको छ। उहाँहरूका अघिपछि तपाईँ हामी जस्ता एकाध भक्तहरू बाहेक कोही हुँदैनौँ। तर यहाँ नयाँ उम्रेका व्यक्तिहरूको पत्ता नै केसको भए हो थाहा छैन। अगाडि पछाडि सम्भवतः पहिलाका राजा अहिलेका राष्ट्रपति हिँड्दाभन्दा बढी सेक्युरिटी गार्डहरू लिएर नाच्नुहुन्छ। यो तामझामको प्रदर्शन केसका लागि, कोसँगबाट डर छ उहाँहरूलाई? यदि त्यही डर हो भने यो कार्यक्रम र यो यज्ञको व्यवस्थापक अथवा सङ्कल्प गर्दा ईश्वर कृष्णजीले डराउनु पर्ने हो नि। उहाँले समेत त्यति मान्छे लिएर हिँड्नुहुन्न, तर यहाँ आएका व्यक्तिहरूले त्यत्रो सेक्युरिटी, निजी चाहिँ एउटा सेक्युरिटी लिएर हिँड्नुभएको छ। हेर्नुहोस्, चाहे जे भने पनि यो जुन परम्परा अहिले नेपालमा र भारतमा समेत विकास भएको छ, यसले सनातन संस्कृतिको रक्षा चाहिँ पटक्कै गर्दैन। साधु सन्तलाई डर, मर्नदेखि डर छ भने के को साधु सन्त भएर हिँड्नु पर्यो, के को सनातन संस्कृतिको व्याख्या गर्ने व्याख्याता भएर हिँड्नु पर्यो? यस्ता व्याख्याताहरू जसले आफ्ना पछाडि तामझामका सहित सेक्युरिटीका सेवा लिएर हिँड्नुपर्ने आवश्यकता भएका व्यक्तिहरू छन्, ती व्यक्तिहरू यो मुलुकमा आउन आवश्यकता छैन, तिनीहरूको कुनै स्थान छैन। यिनले सनातन संस्कृतिको जय गर्दैनन्। हाम्रो पीडा त्यता हो। र यो जुन अहिले जुन क्षेत्रमा आमा बुवा आश्रम बनाउने भन्नुभएको छ, मन्दिर बनाउने भन्नुभएको छ, यसको विरोध गरेको होइन। यो जुन मन्दिर बनाउनका लागि अथवा यसमा यो मन्दिर बनाउने बहानामा आर्थिक प्रपञ्च जुन खालका रच्न खोजिएको छ, त्यो रच्न खोजिएको त्यो पछाडिको दुष्कर्मको विरोध गरेको हो। हामीहरूले कतै नबुझौँ कि हामीहरूले यो कार्यको विरोध गर्ने, यज्ञको विरोध गरेको हो बिश्व हिन्दु महासंघले भन्ने यदि हामीले बुझ्यौँ र त्यो समाचार गयो भने अत्यन्त दुःखद हुन्छ। यज्ञको विरोध बिश्व हिन्दु महासंघले कहिल्यै गर्दैन, तर यज्ञका बहानामा हुने गलत कर्महरूको विरोध बिश्व हिन्दु महासंघले गर्नुपर्छ। बिश्व हिन्दु महासंघले कमसेकम यो क्षेत्रमा बिश्व हिन्दु महासंघले धार्मिक क्षेत्र, आध्यात्मिक क्षेत्रको नेतृत्व गरेको छ। त्यसका लागि हामी बिश्व हिन्दु महासंघलाई धन्यवाद दिन चाहन्छौँ।
भनेको तपाईँहरूले चाहिँ यज्ञ चाहिँ गर, चन्दा चाहिँ नउठाऊ, पैसा चाहिँ नउठाऊ भन्न खोज्नु भएको।
र अवश्य पनि सही कुरामा तपाईँ पुग्नु भएको छ। पैसा उठाउने होइन, पैसा उठाउनका लागि यज्ञ गर्ने होइन। आज दुर्भाग्य के छ भने यो मन्दिर निर्माण गर्नका लागि यज्ञ गरेको, यो गुरुकुल निर्माण गर्नका लागि यज्ञ गरेको। यज्ञ यज्ञका लागि मात्रै हुन्छ, यज्ञ कुनै पैसा सङ्कलन गर्नका लागि हुन हुँदैन। यज्ञमा बचेको धनराशि कथम बच्यो भने, केही गरी त्यो अमृत स्वरूप त्यो केही बच्यो भने त्यो बचेकोलाई सदुपयोग गर्नका लागि गुरुकुलमा लगाउने, मन्दिरमा लगाउने हो, आश्रममा लगाउने हो। यो होइन कि आश्रम निर्माण गर्नका लागि यज्ञ लगाउने होइन। यो यज्ञमाथि भएको अर्को प्रहार हो। यो खालका यज्ञहरूको हामीले सबै ठाउँमा भएका यज्ञहरूको हामीले समूल रूपमा विरोध गर्नुपर्छ। यज्ञ यज्ञको लागि हुनुपर्छ। यज्ञमा बचेको कुनै धनराशि बच्यो भने त्यसको सदुपयोग गर्न सकिने हो।
उहाँहरूले त अरबौँको सम्पत्ति बनाउन करोडौँ खर्च गर्दै हुनुहुन्छ।
त्यसको बचेको पैसाले
तपाईँहरूले देखिरहनु भएको छ तामझाम कतिको भइरहेछ। हिजोबाट सुरु भयो एक महिनासम्म उहाँहरूको तामझाम भनेको निकै ठुलो हुन्छ, त्यो देखिरहनु भएको छ। उहाँहरूको योजना भनेको पैसा उठाउने हो, एउटा फाउन्डेसनको नाम राखेर उहाँहरूले चलाउनु भएको छ। भोलि कता जाला के गर्ला केही थाहा छैन, अन्यलमा छ। तर तपाईँहरूले हिजो यो सुरु हुनुभन्दा अगाडि नै किन विरोध गर्न सक्नु भएन अथवा यसलाई रोक्न किन सक्नु भएन? प्रश्न चाहिँ यहाँनिर छ क्या, तपाईँहरू अन्तिम अवस्थामा आएर चाहिँ लडिरहनु भएको छ।
विश्व हिन्दू महासङ्घले
यसको बारेमा
अब यसमा पनि श्यामबाबुले पछि प्रश्न पार्नुहोला। यसको बारेमा बिश्व हिन्दु महासङ्घले, बिश्व हिन्दु युवा सङ्घले लगायतका यहाँका धार्मिक अभियन्ताहरूले बारम्बार कुरा उठाएर सिडिओ साहब कहाँ गएर 2.5-3 घन्टासम्म सम्पूर्ण यस क्षेत्रमा भएका राज्यका अङ्गका प्रमुखहरूको उपस्थितिमा मिटिङ भएको छ। यसको प्रयास नभएको होइन, तर कस्तो भयो भने हामीले यसलाई यो यस्तो खालको समस्याहरू समाधान पहिला सुरुमा के कुरा आयो भने देवघाट क्षेत्रमा अरू कोही नबस्ने भन्ने विषय आयो, त्यसको विरोध गर्यो यो समूहले। र अहिले पनि हामीहरूले विरोध गरेको विषय भनेको र यो विरोध भनेको सनातन परम्परा अनुसारका यज्ञ अनुष्ठान हुन् भन्न खोजेको हो। र सनातन परम्परा बाहेकमा अथवा कुनै पनि भवन निर्माण गर्न, आश्रम निर्माण गर्न, मन्दिर निर्माण गर्नका लागि यज्ञ लगाइनु हुँदैन। यो हामीहरूको मुख्य एजेन्डा। अब लामो समयसम्म हामी यो एजेन्डा लिएर हिँड्छौँ। यो अहिले पछिल्लो समयमा यी भवनहरू निर्माण गर्नका लागि, कङ्क्रिटहरू जम्मा गर्नका लागि देवघाट मात्रै नभएर अन्यत्र पनि यो जुन खालले यज्ञलाई चाहिँ पैसा सङ्कलन गर्ने माध्यम बनाइएको छ, यसले गर्दा यज्ञप्रतिको जुन मर्म र यज्ञको महत्त्व हो त्यो ह्रास भएको छ। यज्ञको आफ्नै महिमा छ, यज्ञको परिकल्पना वेदहरूमा विशिष्ट प्रकारको छ, तर यो अहिले जुन यज्ञलाई दुरुपयोग भएको छ, यो समग्र रूपमा यज्ञलाई दुरुपयोग भएको यो राष्ट्रिय स्तरको समस्या हो। यो समस्याको समाधानका लागि चितवनका साथीहरूले प्रयास गर्नुभएको छ। यो प्रयास आवश्यक छ। सनातन संस्कृति, सनातन मूल्य र मान्यताहरूको मुख्य मर्म रक्षा भएन भने अन्य कुराहरू, अन्य संरचनाहरू, अन्य निर्माणहरू हामीले गरेर हाम्रो कुनै पनि गन्तव्यमा पुग्दैनौँ। हाम्रो कुल परम्परा पनि त्यो होइन, हाम्रो पितृ परम्परा पनि त्यो होइन, हाम्रो ऋषिको शिक्षा पद्धति पनि त्यो होइन। यो सम्पूर्णको खिलाफमा जाने हुँदा यसरी धन सङ्ग्रह गर्नका लागि गरिने विशाल विशाल आयोजनाहरू र सम्पूर्ण तीर्थस्थल ओगटेर अब कसैले कुम्भ मेलाका लागि 12-12 वर्षमा लाग्ने कुम्भ मेलाका लागि कुम्भ मेलाको समय बनाएर अनि सबै कुम्भ मेलाको क्षेत्र जति मलाई दे, मैले यहाँ यज्ञ लगाउँछु भनेर त्यसरी दिन हुन्छ? क्षेत्र विकास समितिहरूले यही गरेर हेर्न हुन्छ? पहिला पनि के कति प्रलोभनमा परेर पशुपति क्षेत्र विकास समिति बिकेको हो। अहिले देवघाट क्षेत्र विकास समितिको पनि जुन भूमिका छ अत्यन्त शङ्कास्पद छ। देवघाट क्षेत्र विकास समितिले गरेका क्रियाकलापहरू ठिक छैनन्। यदि यसरी तीर्थका बेलामा, मुख्य पर्वका बेलामा सार्वजनिक सूचना निकाल्नुपर्छ। अबबाट सार्वजनिक सूचना निकाल्न को कसले के के यज्ञ लगाउनुहुन्छ तपाईँहरूले निवेदन दिनुहोस् भनेर माग्नुपर्ने हुन्छ। त्यसरी मागिसकेपछि तिनलाई आफ्नो आफ्नो आवश्यकता, उद्देश्य, उनीहरूको कार्यक्रमको स्तर हेरेर त्यो भूमिहरूको विभाजन गर्ने एउटा वैज्ञानिक आधार निर्माण हुनुपर्छ र ती तीर्थहरूको महत्त्व बढ्नुपर्छ। अहिले यसरी जुन प्रकारले तीर्थहरूलाई दोहन गर्ने कार्य भएको छ, यो दोहन गर्ने भन्ने यो कार्य यो चाहिँ किमार्थ ठिक छैन। यसले अनन्तकालसम्म हाम्रो सनातन संस्कृतिलाई हान्छ, नकारात्मक प्रभाव पार्छ र कैयौँ समयमा हाम्रा गुरुहरू पनि धेरै सोझा हुनुहुन्छ, उहाँहरूलाई फकाइन्छ अथवा उहाँहरूलाई कन्भिन्स गर्ने कोसिस गरिन्छ। यसका आन्तरिक कुराहरू उहाँहरूले बुझ्नुहुन्न। उहाँहरू सिधा सिधा सनातन संस्कृति र
यहाँकै भाषामा भन्छु म, करोडौँ लगानी गरेर अरबौँ निकाल्ने भनेको व्यापार हो र धार्मिक क्षेत्रमा व्यापार हुन हुँदैन। धार्मिक आस्थालाई, धार्मिक क्षेत्रलाई व्यापारिक प्रयोजनको रूपमा प्रयोग गर्न हुँदैन भन्ने हाम्रो विरोध हो। त्यसैमा हाम्रो विरोध जिस्टमा त्यही नै हो। अब त्यहाँ मान्छेले यज्ञ लाउनको लागि त करोड खर्च गर्नुपर्ने कारण के छ? भारतबाट करोडौँ रुपियाँ दिएर खर्च गरेर तपाईँको देवी महारानीहरू ल्याउनु पर्ने आवश्यकता के छ? हो, यहाँ पनि प्रश्न उठाउन जरुरी छ। भक्तले दिएका एक एक रुपियाँ करोड बनाएर खर्च गर्न कठिन छ नि, होइन? त्यहाँ लाभको लागि करोड लगानी गर्नु स्वाभाविकै रह्यो, अनि तपाईँ के अरे अरबको लागि करोड खर्च गर्नु स्वाभाविकै रह्यो र करोड खर्च गरेर अरब कमाउनु भनेको त्यो व्यापार भयो र धार्मिक क्षेत्र व्यापार हुन हुँदैन। हामीले त्यसैले नै यो महामहोत्सव अनुष्ठान हो कि व्यापार हो, यो प्रश्न पार, यसको औचित्य प्रश्न पार महाराज भनेर हामीले विरोध सुरु गरेको हो।
के भन्नुहुन्छ उहाँले चाहिँ यो विषयमा? तपाईँ
अब उहाँले भन्नुहोला, सञ्चार माध्यमसँग पनि भन्नुहोला, हामी त बोल्यौँ भने पैसा माग्न आए, पैसा दिएर मुख थुन्नुपर्छ, थुन्छौँ भन्नुहुन्छ उहाँले, सुन्नु भएको छ होइन?
आरोप पनि आइरहेछ, तपाईँहरूले पैसा लिनुभयो भन्ने पनि कता कता सुनिरह हो।
होइन, अब त्यो त उहाँले प्रमाणसहित आउँदा हुन्छ। हामी उहाँसँग दोहोरो भेट पनि छैन, प्रशासनिक निकायमा भेट भएको दोहोरो संवाद पनि छैन। हामी त गिजलिरहेछौँ अझ, यसरी धर्मलाई नबेच, यसरी करोडौँ नउठाऊ, श्रद्धालु भक्तजनले जति दिन्छन् दिन्छन्, यति दिए नाम आउँछ, यति के धर्मको मापन हुन्छ? धर्मको मापन हुन्छ र करोड दिने बढी धर्मात्मा, लाख दिने कम धर्मात्मा, 5 रुपियाँ आफ्नो गक्ष अनुसार दिने कम धर्मात्मा हुन्छ। धर्मको मापन हुनु भएन कि दानको मापन हुनु भएन। स्वच्छ आत्माले दिएको जे पनि दान हो नि त, एक मुठी पानी दिए पनि दान होइन र। त्यो भएर संस्कृति नै मास्न, संस्कार नै मास्न उहाँले पैसा चलाउनु भएको छ। त्यो व्यापार हो, त्यो व्यापार रोक्नको लागि हामी बोल्दै जान्छौँ। उहाँले लाउने आरोप लाउँदै जानुहुन्छ, उहाँले धेरैलाई आरोप लाउनु भएको छ, उहाँलाई हजारौँले आरोप लाएन। त्यो भएर हामीले यस्ता आरोपलाई छोडेर हाम्रो नित्य कर्म, हाम्रो सत्कर्म, हाम्रो उद्देश्य उन्मुख काम गर्नुपर्छ र देवघाट क्षेत्रलाई 100 लगानी गरेर 1000 कमाउने क्षेत्र बनाउन हामी दिँदैनौँ।
तपाईँहरूको आवाज त फेरि सानो हुने देखियो होइन, अब हिजोबाट सुरु भइसक्यो, अब एक महिनासम्म चल्छ, तपाईँहरू बोल्दै गर्नुहुन्छ, उहाँले
होइन, चलोस्। हामीले के छ भने हेर्नुहोस्, आगोको झिल्को र दियो धेरै ठुलो चाहिन्न, सानै दियोले पनि उज्यालो दिइरहेको हुन्छ, कर्म गरिरहेको हुन्छ। सानै आगोको झिल्कोले पनि आफ्नो आवश्यकता परेका बेला ठुलो डढेलो सिर्जना गर्न सक्छ। उहाँले हामीलाई जिस्काउनु भएको छ, धार्मिक समाजलाई छुनु भएको छ, धर्मलाई बेच्ने प्रयास गर्नुभएको छ। धर्म बेचेको प्रतिकार, धर्म बेचेको पाप उहाँले नै बिहोर्ने हो। त्यसलाई अलिकति समय लाग्ला, छर्लङ्गै देखिन्छ।